19 वर्षीय अञ्जली अधिकारीको यौन धन्दा थाहा पाउँदा प्रहरी नै चकित परेका छन्। आर्थिक अवस्था कमजोर भएका बालिकाहरूलाई प्रलोभनमा पारी अनलाइन यौन क्रियाकलापमा संलग्न गराएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। आखिरमा अञ्जली अधिकारीले त्यस्तो किसिमको यौन धन्दा कसरी चलाइन् त र यो घटना कुन ठाउँको हो, आजको यस भिडियोमा यही विषयवस्तुमा रहेर कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आर्थिक अवस्था कमजोर हुन थालेपछि मानिसले विभिन्न तरिकाबाट पैसा कमाउने उपाय निकाल्न थाल्छ। कुनै मानिस छोटो समयमा मनज्ञ आम्दानी गर्न चाहन्छन् भने कुनै मानिस एउटा वैधानिक तरिकाको काम गर्न चाहन्छन्। तर अञ्जली अधिकारीले भने अवैधानिक बाटो अपनाएर रातारात धेरै मनज्ञ पैसा कमाउने उनले बाटो रोजिन्। उनको लागि सजिलो बाटो भनेको अनलाइन नै थियो। 19 वर्षीय अञ्जली अधिकारीको घर सिन्धुपाल्चोक जिल्लाको 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 6 मा रहेको छ। उनी कामको सिलसिलामा काठमाडौँमा बस्दै आएकी थिइन्। अञ्जली अधिकारी काठमाडौँको माकलबारीमा एउटा कोठा भाडामा लिएर बस्दै आएकी थिइन्। त्यही माकलबारीमा लिएको एउटा सानो भाडाको कोठाबाट उनले अनलाइन मार्फत यौन क्रियाकलापमा संलग्न गराएर बालिकाहरूबाट ठूलो रकम उनले असुली रहेकी थिइन्। सुरुमा अञ्जली अधिकारीले बालिकाहरूलाई अनलाइनमा टाइपिङको काम गराउने भनेर उनी प्रलोभनमा पारेर सम्पर्कमा ल्याउँछिन् र सम्पर्कमा ल्याइसकेपछि अनलाइनको काम नदिएर स्ट्रिप च्याटमा बालिकाहरूको नामबाट अकाउन्ट खोली अनलाइनमा बस्न लगाउँछिन्। अनलाइनमा बसिसकेपछि ती बालिकाहरूले ती ग्राहकहरूसँग यौनका कुरा गर्ने, आफ्नो यौनाङ्गहरू चलाउने र आफ्नो यौनाङ्गहरू देखाउने त्यस्तो किसिमको क्रियाकलापहरू गर्नुपर्ने उनले नियम बनाइन् र अञ्जली अधिकारीले भनेअनुसार ती कलिला बालिकाहरूले पनि ग्राहकहरूसँग यौनका कुरा र आफ्नो अङ्गहरू, गोप्य अङ्गहरू देखाएर मनोरञ्जन गराउन थालिसकेका थिए। अञ्जली अधिकारीको राम्रै काम चलिरहेको थियो र ती बालिकाहरूलाई पनि उनले राम्रो पैसा दिइरहेकी थिइन्। अञ्जली अधिकारीको अनलाइन यौन धन्दा लामो समयसम्म टिक्न सकेन। माकलबारीको प्रहरी टोलीले उक्त खबर थाहा पाएपछि अञ्जली अधिकारीलाई माकलबारीकै उनकै आफ्नो सानो भाडाको कोठाबाट पक्राउ गर्छ। प्रहरीले अञ्जलीको साथबाट एक थान मोबाइल फोन, एक थान ल्यापटप, एक थान वेब क्याम पनि बरामद गर्दछ। अञ्जलीमाथि युवती विरुद्ध बालबालिका सम्बन्धी ऐन 2075 को परिच्छेद 8 दफा 3 बमोजिमको कसुरमा अनुसन्धान अघि बढाएको छ। अहिले उनी थुनामा छिन्। आदरणीय दर्शक महानुभाव, पैसा कमाउने लोभ लालचमा मानिसहरूले विभिन्न किसिमका गैर कानुनी बाटो अपनाएर पैसा कमाइरहेका छन्। छोटो समयमा राम्रो पैसा कमाउन चाहने मानिसहरूले गैर कानुनी बाटोमा लागेर पैसा कमाइरहेका छन् र त्यो गैर कानुनी तरिकाबाट कमाएको पैसा लामो समयसम्म टिक्न सक्दैन। गैर कानुनी काममा संलग्न भएका मानिसहरू ढिलो चाँडो नै उनीहरू पक्राउ पर्ने गर्दछन् र पक्राउ परिसकेपछि उनीहरूले नेपालको कानुन ऐन अनुसार उनीहरूले सजाय पनि भोगिरहेका हुन्छन्। त्यसकारण आफू त बर्बाद भए भए त्यो सँगसँगै आफ्नो परिवारलाई पनि बर्बाद गरिरहेका छन्। त्यसकारण गैर कानुनी तरिकाबाट पैसा कमाउनु भनेको एक किसिमको अपराध नै हो। त्यसकारण यदि हामी सबैजना पैसा कमाउने एउटा सोच र योजनामा छौँ भने कानुन सम्मत काम गरेर हामीले पैसा कमाउने बाटो अपनाउन अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभावहरू, समाजमा यस्ता किसिमका गैर कानुनी पूर्ण काममा लगाएर मानिसहरूमाथि नै स्क्याम भइरहेको छ। त्यसकारण सजग र सचेत हुन अत्यन्तै आवश्यक छ र ती साना कलिला बालिकाहरूलाई राम्रो काम दिलाइदिन्छु भनेर प्रलोभनमा पारेर गैर कानुनी काममा लगाउनु भनेको एक किसिमको दण्डनीय अपराध हो र जो कोही यस्ता गैर कानुनी पूर्ण काममा संलग्न भएका मानिसहरूलाई छुट छैन। कानुन र ऐन अनुसार उहाँहरू सजायको भागीदार हुनु नै पर्छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।